बुलेरो चाहिँ हालेको रहेछ है।
हजुरहरूलाई स्वागत छ यो पन्चकन्या गाउँपालिकाको रनिङ सेलमा।
Hey, what's up everyone, this is Voice with you from Nuwakot and welcome back to my another episode of our Vlogs
America जानलाई ल ल।
Nepal. आज हामी घ्याङसरा जाँदैछौँ है। आज हामी चाहिँ घ्याङसरा जाँदैछौँ अनि भोलि चाहिँ भाइ र दाइ आउँछ होला सायद, कि आज बेलुका नै आउन सक्छन् है। तर हामी चाहिँ अब 3-4 दिन उतै हुन्छ, टक्क मिलाएर भिडियो हाल्नुपर्ने हुन्छ। बच्चाहरू रमाइलो हान्छ जे भयो भने। यो चाहिँ गाइज रक्तचन्दन हो है, तर सिस्युको रक्तचन्दन। सुन, तिमीले गाएर होइन, म सिङ्गर भयो भने म तिमीलाई फुयाको लड्डु खानिदिउँला। आम्मा
यो बेजती गर्थिन, यिनीहरूले बेजती गर्छ नि, बेजत भिडियो भइरह।
ए
युट्युबमा जाने भिडियो नि फेरि।
हेट, भाग्ला हो अहिले त्यहाँ स्वर सुनेर सबै।
बच्चा सुत्या छैन नि त यहाँ, त्यही भएर बच्चा सुत्यो भन्दाखेरि भाइ
त्यो नि हो न त, सुतेको बच्चाहरू नि उठ्छ। हामी चाहिँ यहाँ पेट्रोल पम्पमा आएको थियौँ है, अब बत्ती चाहिँ छैन, सो त्यही भएर चल्दिन लागेको। अब पेट्रोल ल्याउँछ मैले त। ओइ गोप्रो
दुई नम्बरबाट जाने, तिम्रो यताबाट जाने, यताबाट जाने।
कता र एकैचोटि त्यहाँ उसमा पुग्नु पर्दैन त्यो के अरे के
कहाँ उहाँ कहाँ घले भन्ज्याङ जाने हो त? यहाँ यहाँ दुई नम्बर वडामा
ए गेम यतै हुने हो, वहीँ हुने भने होइन र?
होइन, भलिबल खेल्ने हो त्यो वडामा के हुने हो नि, यहाँबाट गएर कहाँबाट जाने?
अँ होइन भने त्यो के अरे अनि घ्याङसरामै हुने भने होइन गेम
घ्याङसरा नहुने
हो र? भनेपछि रोडमै कुदाइदिने हो।
बाटोमा।
ए ल बधाई छ त्यसो भए। त घ्याङसरा भनेर झन् दामी दामी भ्यू आउँछ भन्ने सोचिरहेको थिएँ,
त्यसमा यसमा एउटा बबाले आउँछ।
भ्यू त आउँछ। नभए एक दिन त बिहानै चल्दिने हो, के छ र म चलिदिइहाल्छु नि।
भोलि बिहानै चल्दिने क्या छोरा?
भोलि बिहान गेम कतिखेर हुन्छ?
छैन, भोलि 12 बजी मार।
12 बजीबाट हो। हुन त भोलि त उस चुनाव रे रनमा त्यो भाषण शासन हुन पर्यो होइन, भाषण शासन हुन पर्यो होइन। ल ल बधाई छ। यो बाटो चाहिँ खतम हो यार, मा सब गिटी गिटी छ। यस्तो गिटीमा चाहिँ बहुत चिप्लिने चान्स बढी हुन्छ है।
म ठ्याक्कै उकालो उठिरहेको छ नि, त्यो भएर
हल्का रुगा लागा लागा जस्तो भइरहेछ, बाटो पनि ध्वस्तै भइसकेको छ अहिले चाहिँ। यस्तै हो है, ध्वस्तै छ बाटो चाहिँ।
लाइन देखा अनुसार तेल पुग्नुपर्ने हो कि लाइन बिग्रिया
कति 4 लाइनमा अहिले एकछिनमा रिजर्भमा आउँछ।
रिजर्भमा आउँछ।
अँ
ओइ के गर्छ नि?
हो भने उकालो छ, उकालोमा चाहिँ 3 लाइन त्यस्तो देखाउला, नत्र 4 लाइनमा रिजर्भमा आइदिन्छ, गाह्रो छ। लाइनमा हेऱ्यो भने त तिमी त माचिस कहाँ गएर फर्स्टै थाहा हुँदैन होला। ओइ महाकडक
हाल्यो त गाडी त रोकेर जानु यहाँ गाडी के
ओ मा बुलेरो चाहिँ हालेको रहेछ है। हजुर अँ मुन्नी आइरहेछ।
यसरी मुनि आइरहेको।
कतिखेर भएको यो? यहाँ चाहिँ बुलेरो एक्सिडेन्ट भएछ है, लगभग 1 घन्टा भयो।
भएछ वुलेरो एक्सिडेन्ट भएको चाहिँ। त्यही भएर पो बत्तिरहेको रहेछ होइन त्यो जेसिबी। जेसिबी के त अघि। हेलो नानी बाबुहरू भन्ने हो क्या। अहिले चाहिँ हामी टिकटक बनाएर निस्किसक्यौँ है यहाँबाट।
आउँदिन आउँछ
यस पछि आउँछ। फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यो।
Yes, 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 come on!
बवाल छ नि यहाँ खोलेको त। ओहो, भोलि बवाल आउँछ जस्तो छ। पहिले स्वागतमा बसिरहेको छन् हाम्रो सिस्टर क्या गन। भोलिको लागि चाहिँ आज रेडी भइसकेको छ है बवाल। भोलिको लागि मार्च पास सिक्दैछ होइन।
हजुरहरूलाई स्वागत छ यो पन्चकन्या गाउँपालिकाको रनिङ फिल्डमा।
अनि
के अरे यो रनिङ फिल्ड चाहिँ हुन गइरहेको छ पन्चकन्या गाउँपालिका वडा नम्बर 2 तरिकाबारीमा।
हो ओके, कटायो कटायो मास्टरले। मार्च पास भोलिको लागि तयारी हुँदैछ है यहाँ चाहिँ।